मौकामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई म अपिल गर्न चाहन्छु, नवीन सम्झौता गरौँ। तपाईहरुले जनमत संग्रह गरेर राजा फालेको होइन, तपाईहरुले आन्दोलन गरेर राजा फालेको होइन। दुई चारजना चाउचाउमा हरियो डलर खाएर जनताको जनमत संग्रह हो। त्यही भएर म भन्न चाहन्छु, नवीन सम्झौता गर्न दलहरूलाई हामी खुला आवाज अदालतमा प्रसार गर्छौँ। नवीन सम्झौता गर्नुहोस्। 2063 साल वैशाख 11 गते राजासँग के सम्झौता गरेका थियौँ? त्यो सम्झौता के थियो भने राजा राख्ने, संसदको पुनः स्थापना गर्ने भन्ने थियो। तर तिनीहरूले त्यो विदेशीको हरियो डलर खाएर राजालाई फाल्यौ, न त जनमत सङ्ग्रह गर्न फालेका हौ, न त आन्दोलन गर्न फालेका हौ। दुई चारजना हरियो डलर खाएर विदेशीको डलर खाएर यो देशको राष्ट्रलाई फालेका हौ। त्यही भएर मेरो अपिल छ सबै दाजुभाइ दिदीबहिनीहरूलाई, देशभरिका मान्छेलाई आज स्पष्टताका साथ भन्न चाहन्छु, नवीन सम्झौता गरेर अहिलेको संविधानमा राजा राख्नु, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्। महामहिम राष्ट्रपतिलाई मेरो अपिल छ, मेरो अनुरोध छ, अब राष्ट्रपति होइन तपाईँ प्रधानमन्त्री हो भने आउनुहोस्। त्यो सामान्य कुरा यो राजा र जनता मिलेर बनाएको देश हो, यो गणतन्त्रले बनाएको देश होइन। त्यही भएर मेरा साथीहरू, म फेरि भन्न चाहन्छु, नेपालको संविधान 2072 को धारा 274 ले राजा चाहिन्छ भनी भन्न पाइन्छ। त्यही भएर नवीन सम्झौता गरेर राजा राख्नु हो भने तपाईहरुलाई हामी मानौला। यदि राजा राख्नु भएन भने बंगलादेश नेपाल हुन सक्छ। म राष्ट्रिय प्रजातन्त्र निष्पक्षका साथ एउटा संसदको हैसियतका साथ भन्दैछु, प्रधानमन्त्रीज्यू नवीन सम्झौता गर्नुहोस्, राजा राख्नुहोस्, राष्ट्रपति हटाउनुहोस्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्, प्रत्यक्ष संविधान खारेज गर्नुहोस्। चारवटा मुद्दामा नवीन सम्झौता गर्नुपर्छ। अब पहिलो मुद्दा, राजा चाहियो, राष्ट्रपति बाई बाई बाहिर आउन आवश्यक छैन। दोस्रो मुद्दा, संसदबाट प्रधानमन्त्री हुँदैन, जनताबाट निर्वाचित प्रधानमन्त्री गरेर हुन्छ। तेस्रो मुद्दा, प्रदेश पाल्न सक्दैनौँ। प्रदेश पाल्दा पाल्दा हाम्रा घाँस दाजुभाइहरूले शिक्षा पाइएन, स्वास्थ्य पाइएन, प्रदेशका छोटे राजा आवश्यक छैन। यही संविधानबाट प्रदेश संरचना खारेज गर्नुहोस्। तेस्रो मुद्दा। चौथो मुद्दा, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र संविधानमा घोषणा गरेको घोषणा गर्नुहोस्। यदि यो चारवटा मुद्दा अहिलेको सरकारले लागू गर्दैन भने मेरा साथी हो, देशभरिबाट सदरमुकाम घेर्नुहोस्, यो सरकारलाई बाध्य पार्नुहोस्, त्यो देश गर्छ। यति सरकारलाई भन्न चाहन्छु म, तपाईँहरू यो नवीन सम्झौतामा आउनु भएन, तपाईँहरूले दबाब सिर्जना गर्न थाल्नुभयो भने राष्ट्रवादी साथीहरू राष्ट्रिय झण्डामा ऐक्यबद्ध भएर बङ्गलादेश नहोस्, श्रीलङ्का नहोस्, बसर र असाद जस्तै देश छोडेर भाग्नु नपरोस् प्रधानमन्त्रीको यो कुरा याद गर्नु। यो सामान्य कुरा होइन। यो दल अहिले पनि तपाईँहरूको ड्युटी छ। नवीन सम्झौतामा आउनुहोस्, राजा राख्नुहोस्, प्रधानमन्त्री जनताले चुन्ने हो। अहिलेको प्रधानमन्त्री तपाईँ।